हर्केको झोले होसियार, हाम्रो हो।
हर्केको अजारक अति नै भइसकेपछि धरानवासीको पनि बल्ल होस खुल्दै रहेछ हैन। आज चाहिँ धरानवासीहरूले पनि हर्के विरुद्धमा चाहिँ नारा लगाउँदै हुनुहुँदो रहेछ। हर्के मुर्दाबाद, हाम्रो शान्त धरान हाम्रो हो भनेर चाहिँ आजदेखि चाहिँ नारा लगाउन थाल्नुभएछ। सलुट
शान्त धरान हाम्रो हो।
भइसक्यो। यो हर्केले गर्दाखेरि पहिलाको धरान सम्झिने जनताहरूले अहिले धरान जान डराउने भइसके छ धरानवासीलाई। तपाईँले यो आवाज पहिले उठाउनु पर्ने थियो। हर्केको सेना र हर्केले गर्दाखेरि धरानमा घुम्न जाने कुरा त सोच्नै छोडिसक्यो जनताले। यस्तै हो भने जनताहरू, कुनै पनि ठाउँको जनताहरू धरान जान डराउँछ, किनकि हर्केको अभिव्यक्ति, हर्केको स्ट्याटस, त्यसपछि गएर हर्केका सेनाहरूको त्यो खुकुरी नचाउने त्यो नचाइले गर्दाखेरि पक्रास हाम्रो धरानमा आउलास् नि भनेर भन्दैछन् होइन। धरान त हर्के र हर्केको सेनाको मात्रै त पक्कै होइन होला, सारा नेपाली जनताको होला। तर अहिले धरान जान भनेपछि जनता डराउनुको मुख्य कारण भनेको यही हर्केको अजारक र हर्केको सेनाहरूको चाहिँ अभिव्यक्तिले गर्दाखेरि हो। त्यही भएर आज चाहिँ धरानवासीहरूले पनि हर्के विरुद्धमा चाहिँ नारा लगाउन थाल्नुभएछ, मान्छे भड्काउन छोड्दै हाम्रो शान्त धरान हाम्रो हो भन्दै र हर्के मुर्दाबाद भन्दै।
नेपाल धर्मनिरपेक्ष राष्ट्र हो र त्यही नै हुनुपर्छ। यदि यो सरकारले यो सुनसरीको जुन यो घटना पछि नेपाललाई हिन्दू राज्य घोषणा गर्छ भने त्यो घटनाहरू सबै सुनियोजितै हुनेछ क्या, पक्का पक्की हुनेछ। यो सबै यो हिन्दू राष्ट्र घोषणा गर्नका लागि रचिएको प्रपञ्च हुनेछ। त्यही भएर सरकारले सबै धर्महरूलाई समेटोस् होइन, सबैलाई समान रूपमा स्वीकार गरोस्। धर्मनिरपेक्ष राष्ट्र नेपाल भनेको त्यही कायम होस्। सबैले आफ्नो धर्म प्यारो हुन्छ, चाहे मुस्लिम होस्, चाहे नेपाली हिन्दू होस्, चाहे क्रिस्चियन होस् होइन, चाहे बौद्ध होस्, चाहे किराँती होस्, सबैले आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परा सबैलाई प्यारो हुन्छ। त्यो अरूको धर्म संस्कृतिलाई कुल्चिने सरकारले प्रयास गर्यो भने अझ अब त चुप लाएर बस्दैन, पहिला जस्तो छैन क्या। अहिलेको मान्छे सबै बाठा छन्, सबै बाठो भइसक्यो। पहिला पहिला पो जे गरे पनि हुन्थ्यो होइन, जसो भने पनि हुन्थ्यो। अनि एक दुईजना मेरो कमेन्टमा गर्छन् क्या, के भयो त हिन्दू धर्म बनाएर राम्रो त हो, के अरे सबैजना मिलेर बसिहाल्छौँ, हिन्दू धर्ममा सबै धर्महरू अटाउँछन् भनेर भन्छन् कि। त्यस्तो होइन नि त। अब कसैले ल क्रिस्चियन धर्म बनाऊ भन्ने कुरा आयो भने तपाईँहरू हुन्छ हामी मिलेर बसिहाल्छौँ भन्नुहुन्छ त, भन्नुहुन्न नि त। कसैको घरमा शरण लिनु र यो आफ्नो घरमा बस्नुमा धेरै फरक हुन्छ क्या। यो नेपाल मेरो पनि देश हो भनेर बस्नु र यो हिन्दूहरूको देश हो, हामी यहाँ बसेका छौँ भन्नुमा कति फरक हुन्छ हो। त्यही भएर धार्मिक सहिष्णुता हुनुपर्छ, नेपाल धर्मनिरपेक्ष नै हुनुपर्छ भन्ने मान्यता र आजको आवश्यकता हो।
हजुरहरूले बालेन सरकारले बोलेको कसले हेर्नुभयो? बालेन सरकारको फेसबुक पेजमै छ कि उहाँले जनताको लागि अनि सुनसरी घटनाको विषयको लागि मृतकहरूप्रति बोलेको शब्दहरू यस्तो मन छुने शब्द, यस्तो मन छुने शब्द, यस्तो माया लाग्दो कि कस्तोसँग बोल्नुभएको छ कि है। मानव त एउटा देशको प्रधानमन्त्री होइन कि एज एउटा व्यक्ति भएर कि एउटा जनताको हितको लागि जनताकै पिर मर्का बुझेर नै आँखाभरि गहभरि आँसु बनाएर बोल्ने प्रधानमन्त्री त मैले पहिलोचोटि देखेँ कि मैले यस्तोसँग आँखाभरि उहाँको यति हुन्छ नि त्यो बोलीमा यति कस्तो छ क्या त्यो बोली है, कस्तो आँखाभरि आँसु गराएर अहिलेसम्म कुनै प्रधानमन्त्रीले मैले यसरी बोलेको देखेको थिइनँ कि। उहाँलाई नि पिर छ नि, उहाँलाई नि मनमा छ नि, मनमा यस्ता त साना साना भाइहरूको मृत्यु भयो, यस्तो यस्तो छ देशमा, आफ्नै दाजुभाइ यस्तै यस्तै लडाबाती गरेका छन् होइन, आफ्नै एउटै दाजुभाइ हो नि त, दाजुभाइ यसरी लडेका छन्, किन होला के होला? उहाँले धेरै बोल्न पनि जरुरत छैन कि, नबोले पनि त उहाँलाई थाहा छ नि त यस्तो भयो, किन भएको होला यस्तो, के भएर भएको होला यस्तो भन्ने त उहाँलाई छ नि त। तर थाहा त उहाँलाई पनि छ, उहाँको सत्ता ढलाउनलाई यति चलखेल गरेका छन्, यति चलखेल गरेका छन् है। यो बालेन सरकारको सत्ता ढलाउनलाई नै यति गरेका हुन् होइन। तर जति गरे पनि ढलाउन त तिमीहरूले सक्दैनौ, कुनै पनि हालतमा ढलाउन त कुनै पनि हालतमा सक्दैनौ होइन। तर खोज्न त खोज्यौ के आमा नि। तर बालेन सरकारको त्यो भिडियो त्यो बोल्दाखेरि त्यो कसैले ख्याल गर्नुभएको छ? त्यो उहाँको गहभरि आँखाभरि आँसु कस्तो देखिन्छ, त्यो आँखामै देखिन्छ क्या त्यो पीडा के, देशप्रतिको माया, देशमा केही गर्नुपर्छ केही हुनपर्छ भन्ने, यस्तो किन भयो भन्ने त्यो माया आफ्नो देशप्रति एउटा प्रधानमन्त्रीमा हुनपर्ने चाहिँ त्यो उहाँको आँखामा छर्लङ्ग देखिन्छ क्या। तिमीहरूलाई कोस्दा ठिक छ क्या, तिमीहरूलाई लोग्ने स्वास्नीको झगडा पर्यो बालेनले गर्दा हो, कोही कतै केही भयो बालेनले गर्दा हो, कोही कतैको एक्सिडेन्ट भयो यो बालेन प्रधानमन्त्री भएर हो, कतै गाडी पल्ट्यो यो बालेन प्रधानमन्त्री भएर हो, कसैका दाजुभाइ लडे यो बालेन प्रधानमन्त्री भएर हो। हे भगवान, लोग्ने स्वास्नीको झगडा भए पनि बालेन प्रधानमन्त्री भएर हो। चिन्ता त उहाँलाई पनि पक्कै होला नि, सबै बुझेको सबै देखेको भर्खरको युवा, टाइम त लाग्छ नि गर्न, लाग्दैन र? मलाई हिजोको भिडियो देख्दा यस्तो लागेको कि कुनै पनि प्रधानमन्त्रीले त्यस्तरी आफ्नो विज्ञप्ति त्यस्तो गरेको चाहिँ मैले चाहिँ अहिलेसम्म देखिनँ है। तिमीहरूको बा आमा जो भन होइन, हामीले कसैलाई पनि देखिनँ त्यसरी त। अनि कस्तो लागेको कि परिवर्तन आउँछ, हुन्छ, एक आपसमा आफ्नै दाजुभाइ नलडाउँ। हेर्नु त, हजुरहरूको हाम्रो काँधमाथि बन्दुक राखेर चलाएर यो सत्ता ढलाउन खोजेका हुन् कि यिनीहरूले, होइन? त्यसो हुँदा यिनीहरूको यो चलखेललाई कामयाब हुन नदिनुहोस्, दाजुभाइ मिल्नुहोस्। को हिन्दू को मुस्लिम सबै मान्छे हो कि, को जातको को यो जातको यो जातको यो, काटेर रगत सबैको आउँछ होइन र? काटेर रगत सबैको आउँछ। सबै हामी दाजुभाइ हौँ, सबै हामी दिदीभाइ हौँ, सबै मिलेर बस्नु जरुरी छ कि। यिनीहरूले काँधमा राखेर बन्दुक चलाउन खोजेका छन्, नचल्नुहोस् के हजुरहरू, मिल्नुहोस् के।
यो फोटोमा चाहिँ कतिजनाले मलाई ट्याग गरिरहनु भएको छ क्या हैन। ट्याग किन गरेको भने हेर तेरो गृहमन्त्री कस्तो छ, तेरो गृहमन्त्रीको चर्तिकला हेर भन्नको लागि ट्याग गरे होला सायद हैन। अनि यो भ्रम फैलाउने चाहिँ को भन्दाखेरि चाहिँ दुर्गा प्रसाई, दुर्गा प्रसाई जग हँसाई दुनियाँलाई हैन बोलीको पासोमा फसाई हैन। के गर्नु, यसरी नै चलेको छ यसको जीविकोपार्जन है। त्यो नगरिकन त घिचेको पनि पच्दैन हैन। अनि यो भनेको चाहिँ कतिखेरको फोटो रहेछ भने त्यो मागपत्र हस्तान्तरण गर्दाखेरिको फोटो रहेछ क्या। त्यो मागपत्रमा के के लेखेको छ भनेर त्यो मागपत्र पनि खुलस्त रूपमा राखिदिएको छ, तर त्यसमा अहिलेसम्म गृहमन्त्रीज्यूले सहमति जनाउनु भएको छैन, सहमति जनाउनु भएको छैन। तर जनताले बुझाएको मागपत्र चाहे त्यो रासोपाकै समर्थक होस्, चाहे एमालेको होस्, काङ्ग्रेसको होस्, जोसुकैको होस्, जनताले मागपत्र बुझाइसकेपछि त्यसलाई लिने भनेको चाहिँ गृहमन्त्रीज्यूको एउटा कर्तव्य हो। अब त्यसलाई स्टडी गरेर त्यो मागपत्रमा जायज छ कि छैन भनेर हैन सल्लाह गरेर हैन एउटा मिटिङ बस्छन् होला, के गर्छन् होला हैन, अनि त्यसपछि मात्र त्यसलाई स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुराको चाहिँ डिसिजन अझ आएको छैन क्या। तर यहाँनिर त्यो एउटा छ नि, त्यो नाम मात्रै दुर्गा, काम चाहिँ छैन दुर्गा, काम चाहिँ भनेर के अरे किचकन्डीको भन्दा पनि बढी छ क्या, फेरि बोक्सीको भन्दा बढी छ, त्यस्तो खालको छ। अनि आफै धामी आफै बोक्सी, अनि अरूलाई चाहिँ आफै धामी आफै झाँक्री आफै बोक्सी भन्दै बसिरहेको छ। फेरि उफ्री उफ्रिकन काहीँ नभएको, एउटा काहीँ नभएको छ नि भाँडुवा भडुवा नम्बर 1, त्यसले फैलाएको भ्रम हो के। र हाम्रो गृहमन्त्रीज्यूले चाहिँ मजाले भनिसक्नु भएको छ कि जुन पनि न्युजहरू हेर्नुहुन्छ त्यो चाहिँ सरकारबाट आएको आधिकारिक न्युजहरू मात्रै हेर्नु होला, त्यसलाई मात्रै फलो गर्नु होला भनेर मजाले भनिसक्नु भएको छ, न कि यस्ता भ्रामक यस्ता भणुवाहरूको न्युजहरूलाई क्या। यसले त जे पनि गरिदिन्छ क्या, यसलाई त जो जसले यसको दुनो सम्झाइदिन्छ त्यो त्यसको समर्थनमा बोल्छ, जो जो चाहिँ यसको लागि अलिकति घातक त्यसको विरुद्धमा बोल्दै हिँड्छ यो होइन। यो अहिले रासोपा सरकार आउने बेलाको मात्रै होइन कि यो पहिलाको सरकारमा पनि त्यसले त्यस्तै खेल खेलिरहेको, अहिलेकोमा नि यही हो क्या। दुर्गा प्रसाई जस्तो मान्छेको कुरामा विश्वास गर्नु भनेको चाहिँ नि आफूले आफ्नो घाँटीमा पासो लगाउनु हो क्या।
हर्क साम्पाङज्यूको यो पोस्ट देखेर चाहिँ साथीहरू म एक घन्टा चाहिँ हाँसेँ होला कि। नबोल, नसुन, नहेर, कति जानेको कि कति जान्नु भएको।
सरी सुदन गुरुङ सर, हजुरसँग म हृदयदेखि माफी माग्न चाहन्छु। मेरो सोच गलत साबित हुँदैछ। मेरो नजरमा नि सुदन गुरुङ सर अहिलेको गृहमन्त्री, म त्यो नयाँ सरकारले शपथ ग्रहण लिने दिन हामी बिहानै सिलगढी गएको थियौँ, रामनवमीको दिन थियो है। अनि सिलगढी गयौँ। सिलगढी यहाँ पनि छोरीले मम्मी म सिलगढी नगएको धेरै भयो, मलाई त सिलगढी याद पनि छैन भने। अनि हामी तिनजना जाउँ न त भनेर गयौँ। अनि सिलगढी पुग्ने कन्डिसन थिएन एकदम। त्यहाँ त रामनवमीको माहौल यस्तो हुन्छ, एक त अब रामनवमी तीमाथि इन्डियामा है, त्यो रोड क्रस गर्ने अवस्था थिएन। अनि हामी सिलगढी पनि जान नसक्ने भएपछि हामी ती सिटी मल छिर्ने निदो गऱ्यौँ। अनि सिटी मल घुम्यौँ ओऱ्यौँ। सिटी मलमा पनि खै धेरै स्टलहरू बन्द भइसकेको, एकदम चकमन्न। अनि कस्तो बेला त्यो अगाडि फुटपाथमा त्यो बनाउने स्टल बनाएर बेच्नेहरू पनि अब मेला लाग्छ, यहाँ सेल लाग्छ भनेर सबै भत्काएर डाङडुङ बनाएको छ। अनि कस्तो उराठ लाग्दो, विरक्त लाग्दो। अनि छोरीले सिलगढी जाउँ भनेर जिद्दी गरी अनि त्यसो ट्याक्सीवालाहरूलाई सोधेको, हामी सिलगढी बजारै चाहिँ लान सक्दैनौँ, तपाईँहरूलाई अलिक वरै छोडिदिन्छौँ, धेरै हिँड्नुपर्छ भन्यो भने एउटा सिटीवाला चाहिँ नजानु, तपाईँहरू धेरै हिँड्नुपर्छ, दुःख पाउनुहुन्छ, बरु तपाईँहरू यतै हुँदी घुम्नु भन्यो भने हामी त्यहाँ खाजासाजा खायौँ ओऱ्यौँ र हामी ल जाउँ हिँड पानी टङ्की घुमौँ न त, पानी टङ्कीमा तँलाई घुमाइदिन्छु भने ओरेर छोरीलाई फकाएर ल्याएँ। अब सिलगढी जाने कन्डिसन छैन, उसैले सुनि लाइभ नभए त न्यु खोज्थ्यो होला। अनि त्यहाँबाट सुदन गुरुङ सर मलाई ठिकै लाग्थ्यो, त्यो भोलिन्टियरहरू गर्दाखेरि पानीहरू बाँड्दाखेरि चाहिँ ओभर स्मार्ट भएको जस्तो मेरो फिलमा लाग्थ्यो क्या। ए बरु त्योभन्दा त हर्क सर कता हो कता भन्थ्यो। हर्क सरले त्यो एकपल्ट बिबी हस्पिटलमा त्यो एउटा के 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 ज्ञापन पत्रहरू लिएर जाँदा बाहिर त्यो सरलाई गरेको इग्नोरहरू, त्यो तुच्छ व्यवहारहरू हेर्दाखेरि मेरो मनमुटु भकानिएको थियो क्या। अनि ए सुदन गुरुङ त्यसै हिरो हुन आएको भने जस्तो मलाई मनमा त्यो लागेको थियो। अहिले मलाई पछुताउ लागेको छ क्या। अहिले हेर्छु। अनि त्यो गाडीमा आएँ, गाडीमा आउँदाखेरि हामी छिटै फर्क्यौँ। अनि गाडीमा आयौँ, झिन जाउँ बरु दमकै गएर केही कतै जाउँ अथवा केही घरमै मिठो मिठो पकाएर खाउँ भन्दै भन्दै फकाउँदै छोरीलाई नेपालतिर ल्याइयो। अनि गाडीमा चढ्यौँ। गाडीमा चढेपछि साँझ साँझ भएको थियो। गाडीमा चढेपछि अनि त्यस्तै नेपालको मान्छेहरूको कुरा हुन थाल्यो, राजनीतिको कुरा हुन थाल्यो। अनि सिटमा अगाडि पछाडि साइडमा उनीहरूले वारिपारि बसेर गफ गर्दै थिए। अनि सुदन गुरुङ भएछ गृहमन्त्री, सुदन गुरुङ भएछ भनेर कस्तो क्या ब्याड कमेन्टहरू गरे होइन। त्यस्तो यताउति अब त्यो त्यस्तो यस्तो के अरे कोही गतिलो भएन रासपाबाट, कुनै होइन फलानु भएछ फलानु भएछ भनेर कुरा गरे। अनि सुदन गुरुङ सर गृहमन्त्री हुनुभएछ भन्दा मलाई पनि मन कटक्क भयो। बेकार धिक्कार घन्टीलाई भोट दिएको, ए सुदन गुरुङ जस्तो मान्छे पो गृहमन्त्री भएछ भनेर मलाई कस्तो मन अमिलो भयो क्या, कस्तो नमिठो भयो, कस्तो लाग्यो क्या, हेत्तेरिका हो भनेर भने। मेरो नजरमा मेरो छवि यहाँ त मलाई त्यति साह्रो थाहा थिएन नि त उहाँको बारेमा होइन। मैले बेकारमा भोट हालेछ जस्तो मलाई पनि कस्तो गिल्टी फिल भयो, कस्तो पश्चाताप लाग्यो। अनि त्यत्तिकै भयो। अनि मलाई पनि मन कस्तो खल्लो भयो, सुदन गुरुङ गृहमन्त्री जस्तो भयो। जब दिन प्रतिदिन उहाँको कार्यहरू हेर्दै जान्छु, उहाँको सहनशीलता हेर्दै जान्छु, उहाँको सहन सक्ने क्षमता हेर्दै जान्छु है, उहाँको जिरो लेभलको सहनशीलताहरू भयो, एकदम कस्तो भुइँ मान्छे जस्तो है। त्यो मान्छेले अब हुन त अब फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो गरेर अब पोजिटिभ राम्रो तरिकाले हेर्दाखेरि सुदन गुरुङ सरहरूलाई चाहिँ दिन प्रतिदिन मलाई चाहिँ मन पर्दै गयो क्या। उहाँको कार्यहरू, उहाँको जुनै पनि गतिविधिहरू मन पर्दै गयो होइन। अब फुलको आँखामा काँडाको संसार भनेपछि मन नपराउने मान्छेहरूलाई त स्टन्टबाजी हुन्छ, नाटक गर्यो, नाटक देखायो, हस्पिटलमा जाँदा पनि स्टन्टबाजी भयो, काहीँ स्थलगत निरीक्षण प्रत्यक्ष गरेर चाहिँ रेड हान्दा पनि त्यहाँ पनि उहाँहरूलाई नौटङ्की भयो, स्टन्टबाजी भयो। र हुँदाहुँदै अहिले यो जुन हाम्रो यो सिरा सप्तरीतिर यो के ठाउँ भन्ने ठाउँमा चाहिँ जातीयताको दङ्ग, धर्म बिचको दङ्गा हुँदाखेरि चाहिँ जुन सुदन सरले गर्नुभएको सेतुको काम गर्नुभएको छ नि, पुलको काम गर्नुभएको छ नि, त्यो पुलको काम त यति राम्रो यति राम्रो गर्नुभयो, उहाँको तारिफ गरेर म थाक्दिनँ है। यति राम्रो गर्नुभयो, त्यो बेलामा पनि स्टन्टबाजी गरेको भन्छन् क्या। अब आगो लागेको गणेश परियारको शरीरमा आगो लागेको छ होइन, कुन चाहिँ मन्त्रीले, कुन चाहिँ गृहमन्त्रीले, सर्वसाधारण मान्छेले पनि आफ्नो 20-50 लाखको गाडी छ भने चढाउन चाहँदैन हौ। र पनि गृहमन्त्री सरले तत्काल तुरुन्त चाहिँ उपचार होस् भनेर हस्पिटल लिएर जानुभयो होइन। अब दमकल आउन्जेल टाइम लाग्थ्यो। एक त पोलेको मान्छेलाई छुनु हुँदैन क्या, टच गर्नु हुँदैन क्या, बरु लुगासुगा खोलेर फ्यालेर सबैलाई त्यो आपतकालीन पर्दाखेरि पहिले पहिले हामीलाई स्कुलमा सिकाउनुहुन्थ्यो क्या, स्वास्थ्य पर्दाखेरि चाहिँ प्राथमिक उपचारहरू भन्ने कुराहरू हामीलाई अझै पनि आउँदैन। हामीलाई घरमा आफ्नै मान्छेहरू कुनै कोही छोराछोरी, आफ्नो सासू ससुरा, आमा बाउ कोही हार्ट एट्याक भयो भने हामीलाई कसरी पम्प गर्ने के गर्ने भन्ने कुरा त हामीलाई आउँदैन, हामीले बेसिक लेभल त सिकेको छैन भने सुदन गुरुङ सरले चाहिँ किन एम्बुलेन्स पर्खिने, मेरै गाडीमा हालेर लैजाउँ भनेर आफूले लिएर जाँदा पनि त्यहाँ पनि स्टन्टबाजी भयो। त गर्नु चाहिँ के बालेन सरले, रवि सरले, सुदन सरहरूले, रासपाको कार्यकर्ताले गर्नु चाहिँ के? जे गरे पनि हजुरहरूलाई स्टन्टबाजी हुन्छ, जे गरे पनि स्टन्टबाजी हुन्छ। घन्टौँ मान्छे छतमाथि पानीमा बगाउने अवस्थामा हुँदा घन्टौँमा छतमाथि बस्दा पनि तपाईँहरूको थोपडा देखिँदैन थियो। अहिले घर घरमा गल्ली गल्लीमा गएर भुइँमा पलटी मारेर बसेर चाहिँ उहाँहरूको दुःख सुखको कुरा सुन्दा, उहाँहरूको दुःखमा मरमपट्टि गर्दाखेरि चाहिँ तपाईँहरूलाई स्टन्टबाजी भयो, स्टन्टबाजी भयो।
सरी सुदन गुरुङ सर, मैले पनि हजुरलाई चाहिँ एकपल्ट तपाईँले त्यो शपथ ग्रहण लिएको दिन चाहिँ मैले पनि एक दुई दिन चाहिँ मलाई पनि कस्तो मोड अफ भएको थिएँ है। मैले चाहिँ गल्ती गरेँ भन्ने मलाई एकदम लागिरहेको थियो, मलाई आत्मग्लानि भइरहेको थियो। तर सरी सुदन गुरुङ सर, हजुरलाई मैले चिन्न सकेको रहेनछु है। हजुरको कार्यहरूले, हजुरले विपद परेको बेलामा जुन सद्भाव देखाउनुहुन्छ त्यसको लागि चाहिँ म हृदयदेखि नै एकदम आभारी छु है। र मैले हिजो सोचेका कुराहरू गलत साबित हुँदै गएका छन् र यसरी नै पुस र माघको चाहिँ पारिलो घाम बनी आकाश धरती बिचको कुहिरो हटाइदेऊ तिमी भन्ने एउटा चाँदनी शाहको कविता थियो क्या। हजुरहरू त्यस्तै भइदिनु। पुस र माघको चाहिँ पारिलो घाम बनेर आकाश र बिचको जुन हाम्रो यो छ नि धर्म जात जातिको कुहिरो छ नि बिचको, त्यसलाई चाहिँ तपाईँले पारिलो घाम बनेर हटाइदिने कोसिस गर्नुहोला। अब बालेन सरलाई चाहिँ अब टोकेको टोकै गर्छन्, हजुरलाई पनि त्यस्तै भन्छन् होइन, स्टनबाजी भन्छन्, यताउति भन्छन्, गजडी भन्छन्, के भन्छन्, टिबेटनको कुनै के भन्छन् है। त्यो सबलाई हजुरहरूले चाहिँ पैताला मुनि राखिराख्नु भएको छ र अझै पनि राख्नु होला होइन, आक्रोश नदेखाउनु होला। विपक्षको पार्टीकोहरूलाई नि आफ्नो पक्षमा पार्न सक्ने क्षमता हजुरहरूमा सधैँ कायम रहोस्, मेरो भन्नु यही छ। सुदन सर, अझै पनि हजुरको उत्तर उत्तर प्रगतिको कामना। हजुरहरूले पनि 40 वर्ष चाहिँ देश चलाउनै पर्छ है। मेरो नजरमा सुदन गुरुङ सरहरूले 40 वर्ष अझै चलाउनुपर्छ।
उहाँले सम्झौता नै गर्नुभएको र हिन्दू राष्ट्र नै घोषणा गरिसक्नु भएको र संविधानमै लेखाइसक्नु भएको चाहिँ होइन होला। यो कुरा साँच्चीकै हो त? गृहमन्त्री सुदन गुरुङज्यूले चाहिँ हिन्दू राष्ट्र घोषणा गर्ने भनेर सम्झौता गर्नुभएको यो साँच्चीकै हो त? उहाँले सहमति नै गरिसक्नु भएको हो त हिन्दू राष्ट्र घोषणा गर्ने भनेर? मैले चाहिँ पत्याइन है, मैले चाहिँ बिल्कुलै पत्याउँदै पत्याइन। गृहमन्त्रीज्यूले चाहिँ धर्मनिरपेक्ष हाम्रो देशलाई चाहिँ अब हिन्दू राष्ट्र घोषणा गर्ने कुरामा चाहिँ सहमति गर्नुभयो, सहमति जनाउनु भयो, त्यो गर्ने चाहिँ प्रतिबद्धता जनाउनु भयो भन्ने कुरामा म चाहिँ अलिकति पनि विश्वस्त छुइनँ। किनभने केही दिन अगाडि मात्रै हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहज्यूले चाहिँ धर्मनिरपेक्षताकै पक्षमा म छु, म राजा ल्याउने पक्षमा पनि छुइनँ, यो हिन्दू राष्ट्र घोषणा गर्ने पक्षमा पनि छुइनँ, जुन तरिकाको मेरो देशको शासन पद्धति छ त्यो शासन पद्धतिमै म अगाडि बढ्छु र त्यो एकदमै सुन्दर शासन पद्धति छ भनेर केही दिन अगाडि मात्रै बालेन शाहले भन्नुभएको छ प्रधानमन्त्रीज्यूले। अनि प्रधानमन्त्रीज्यूले धर्मनिरपेक्षतालाई नै अगाडि लान्छु भनिरहँदा गृहमन्त्रीज्यूले चाहिँ यसलाई म हिन्दू राष्ट्र घोषणा गर्छु भन्नुहुन्छ होला त? एउटै सरकारका मान्छे प्रधानमन्त्री र गृहमन्त्री, अनि यो तरिकाको कुरा आउँछ त? दुई तरिकाको कुरा पक्कै पनि आउँदैन। म चाहिँ विश्वस्त छुइनँ। गृहमन्त्री सुदन गुरुङज्यूले चाहिँ हिन्दू राष्ट्र घोषणा गर्छु भनेर उहाँले सहमति गर्नुभएको कुरामा म फिट्टिकै पनि विश्वास गरेको छुइनँ होइन। उहाँले अब अहिलेको जुन तरिकाको त्यो लडाइँ चलिरहेको छ त्यसलाई मत्तर पार्नको लागि, त्यसलाई साम्य पार्नको लागि ती संस्थाहरूलाई, ती व्यक्तिहरूलाई चाहिँ ललिपप चाहिँ देखाउनु भएको होला होइन। म यस विषयमा छलफल गरौँला, यसबारेमा कुरा बढाउँला, अगाडि कुरा गरौँला भनेर उहाँले ललिपप देखाउनु भएको होला यो घटनालाई साम्य पार्नको लागि, र त्यो अहिलेको समयमा गर्नु पनि पर्छ। तर उहाँले सम्झौता नै गर्नुभएको र हिन्दू राष्ट्र नै घोषणा गरिसक्नु भएको र संविधानमै लेखाइसक्नु भएको चाहिँ होइन होला। म विश्वास गर्दिनँ, गर्दै गर्दिनँ।
नेपालका गृहमन्त्री सुदन गुरुङले गरेको काम देखेर त वाह, यति खुसी लाग्यो, यति मजा लाग्यो। वास्तवमा युवाहरूको ढुकढुकी र युवाहरूको मनमुटु जितेका छन्। किनभने योभन्दा अगाडिका सत्तामा बसेका राक्षसहरूले कुनै जनता मर्दाखेरि पनि एउटा बाहिर कुकुर मरे जस्तो गरेर गर्थे। तर यो सुनसरीको घटनाक्रम भइसकिसकेपछि सुदन गुरुङले देखाएको जनताप्रतिको माया, सद्भाव, प्रेम र घर घरमा गएर उहाँहरूको सेवा सुविधाको लागि बुझ्ने मात्र अहिलेसम्म है, नेपालको राजनीतिकमा अहिलेसम्म जनताको मर्म बुझ्ने भनेको चाहिँ सुदन गुरुङै मात्र देखेँ मैले चाहिँ। ल, गृहमन्त्री हुनु त यस्तो हो के, एउटा गुरुङको छोराले मन जितेको छ। ल, यो जातिले चाहिँ देश चलाउन सक्ने, यो जातिले चाहिँ नेपालको रक्षा गर्न नसक्ने भन्ने हिजोको दिनमा जुन जुन टपरहरूले गर्थे नि, हो टपरहरूको पत्ता साफ भएको छ। यस्तै सुदन गुरुङ जस्तो आँटी र साहसी जनताको मर्म बुझ्ने हामीलाई चाहिएको।
जानकारी। सांसद ज्ञानेन्द्र शाहीको राष्ट्रिय प्रजातन्त्र पार्टी विलयको बाटोमा। जसरी प्रचण्डको माओवादी विलय भयो त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी पनि विलयमा। विगत लामो समयसम्म सो पार्टीमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा लामो समयसम्म अध्यक्ष रहेर पार्टी हाँकिराख्नुभएका कमल थापा रहन्जेलसम्म त्यो पार्टीमा 70% नेता कार्यकर्ता धेरै राम्रा थिए भने 30% अलिक अराजक थिए। जब त्यो पार्टीबाट कमल थापाले अध्यक्षबाट छाडे त्यस पछाडि त्यो पार्टी अहिले विलयको बाटोमा जाँदैछ। अब नजाओस् पनि किन? अब त्यो धादिङको त्यो दिनेश अधिकारी भन्ने उपनामले चरी भनेर चिनिने गुन्डा चरी गुन्डा इन्काउन्टरमा उहाँ थानकोटमा प्रचण्डको सरकारको पालामा त्यसलाई मारे, चरी गुन्डालाई। दिनेश अधिकारी नाम गरेको चरी भन्ने एउटा डन थियो नि गुन्डा हो, त्यो इन्काउन्टरमा मरु। त्यसकी सुहानीलाई अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा राखेर सांसद गरायो भने सबै नेता कार्यकर्ता असन्तुष्ट भए। त्यसो भयो हुँदाखेरि पार्टी छाड्नेको पनि लर्को, सबै कार्यकर्ताले छोडिसके। ऊ ठुल्ठुला नेता त्यस्ता चाहिँ लामो समयसम्म देश र जनताको चाहिँ काम गरिरहेका चाहिँ एकदम शक्तिशाली नेता ऊ डाक्टर धवल शमशेर राणाले पहिले छाडेर हिँडिसके भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी, यो राष्ट्रिय पार्टी पनि देख्दा देख्दै हेर्दा हेर्दै विलयको बाटोमा पुगिसक्यो। ल हेर्नुहोस् त, जसरी प्रचण्डको माओवादी विलय भयो त्यसै गरी यो राप्रपा पनि विलय हुनेवाला भयो। ल हेर्नुहोस्, बाटोमा गइसक्यो, विलयको बाटोमा छैनन् मान्छे कार्य, सबै छोडिसके, यति यति छन्, अब छोडिसके सबै, 100-150 होला धेरै भएका। यो ज्ञानेन्द्र शाहले जति फुर्ती गरे पनि अब छैन, सक्यो राष्ट्रिय प्रजातन्त्र पार्टी भने। हेर्नुहोस् त, राम्रोको चाहिँ त्यसै राम्रो हुन्छ त। ऊ काङ्ग्रेसले शेरबहादुर देउवा हुन्जेलसम्म चाहिँ ती बुढाहरूले चलाएको कस्तो थियो, खुब नराम्रो थियो कजिगर। ल हेर्नुहोस्, अहिले सभापति चाहिँ गगन कुमार थापाज्यू आएपछि ल हेर्नुहोस् त कति राम्रो, जनतामा कति राम्रो आवाज दिनुभयो अस्ति। हो, त्यस्तो हुनुपर्छ कि त्यस्तो चाहिँ हुन्छ त, भावी प्रधानमन्त्री जस्ता हुनुपर्छ। यो देशमा विखण्डन मचाउने अराजक देशद्रोही कोही छ भने यो काङ्ग्रेसमा नेता कार्यकर्ता हुन सक्दैन भनेर उहाँले कस्तो राम्रोसँग चाहिँ एउटा भाषण दिनुभयो, जनतामा कति खुसियाली छायो। यस्तो हुनुपर्छ कि नेता भनेको। काङ्ग्रेसमा चाहिँ नराम्रो नेता छन् भने हो र अब विगतमा अलिक एक दुईवटा कुरा गगन कुमार थापाजीको के अराजक भयो होला नि, तर उहाँ अहिले सुध्रेर आउनुभयो। यसरी सुध्रिनु पर्यो क्या गगन कुमार थापा सभापति जस्तो सबै, किनभने विगतमा केही कुरा राम्रो पनि गर्नुभयो, नराम्रो पनि गर्नुभयो, त्यो आफ्नै ठाउँमा छ। तर अहिले यतिखेर उहाँले दिएको त्यो वचन जनतामा, उहाँले दिएको त्यो आवाज जनतामा खुसियाली छाएको छ। मुलुकमा अराजक लाने होइन नि त, मुलुकमा चाहिँ के अरे धर्मको चाहिँ जातीय राजनीति गर्ने होइन। धर्मको राजनीति गराउने के हुन्छ, यो के हुँदैछ त्यही धर्मको राजनीति गर्नाले? यो जातीयमा गयो भने के हुन्छ? यति राम्रोसँग चाहिँ जुन जाति चाहिँ क्षेत्रीय बाहुन राई लिम्बू मगर सार्की जोसुकै दलित जोसुकै हो भए पनि मिलेर बसेका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू जुनसुकै धर्म पनि मान्नेले आफ्नो धर्म बराबरी मानिरहेका छौँ। हिन्दू होस्, क्रिस्चियन होस्, मुस्लिम होस्, जुनसुकै धर्म पनि आफ्नो आफ्नो धर्म मानेर चाहिँ यति मिलेर बसेका नेपाली दाजुभाइलाई अहिले हेर्नुहोस् त, यहाँ अलिकति चाहिँ यो गडबड गरिदिनाले त्यसो भए हुँदाखेरि चाहे जुनसुकै पार्टी होस्, चाहे हर्केको पार्टी होस्, चाहे केपी ओलीको पार्टी होस्, चाहे चाहिँ जसको सुकै पार्टी होस्, सबै यो धर्मको नाममा र जातीयको नाम लिएर राजनीति नगर्नुहोस्, विनम्र अनुरोध छ हामी जनताको। त्यसो भए हुँदाखेरि यो धर्मको राजनीति, यो जातीय चाहिँ राजनीति गऱ्यो भने भोलि विखण्डन मचिन्छ देशमा। मच्यो नि मधेसमा, हो यस्तै मचिन्छ पहाडमा पनि, जहाँसुकै सबै मिलेर बस्नुपर्छ। सरकारले अहिले राम्रो काम गरिरहेछ भने सरकारलाई स्याबासी दिनुपर्छ। सरकारले नराम्रो काम गर्यो भने पो त ऊ गगन कुमार थापाले भने जस्तो चाहिँ नि थुत्ने हो त। राम्रो काम गर्यो भने त स्याबासी दिनु पर्ने। हेरौँ न 5 वर्ष कस्तो गर्दो रहेछ। अब 35-36 वर्षसम्म त हेरेकै हो त एमाले काङ्ग्रेस कम्युनिस्टहरूको पनि होइन र, हो नि हो। अब यसले पनि यो पनि नयाँ छन् मान्छे, नयाँ छन्, हेरौँ कस्तो काम गर्दो रहेछ, त्यतातिर पो जाने हो त। सरकारको खुट्टा तान्नेतिर जाने होइन नि त। भनेपछि नराम्रो होइन, सबै पार्टी राम्रा छन्, पार्टीमा अराजक व्यक्ति नेता कार्यकर्ताको धेरै नराम्रोको सङ्ख्या, थोरै राम्रोको सङ्ख्या। ऊ नेकपा एमालेमा सुवाङ नेमाङ हेर्नुहोस् त, युवा नेता कस्तो हुनुहुन्छ, हो त्यस्तो हो होइन नेता भएपछि त्यस्ता जन्मियो नि हरेक पार्टीमा, अनि पो राम्रो हुन्छ त। अराजक जन्मेर हुन्छ त? सरकारले राम्रो काम गरिरहँदा भने खुट्टा तान्ने सरकारको, अनि अलिकति केही हुँदा पनि खुट्टा तान्ने सरकारको हुन्छ त। यसरी कहिले कहिले मुलुक बन्छ? बन्दैन नि, कुनै पनि हालतमा बन्दैन। जस्तो गऱ्यो भने भाइ भाइ लडाएपछि मुलुक बन्छ? बन्दैन। भाइ भाइ लडाएपछि के हुन्छ? गृहयुद्ध हुन्छ। गृहयुद्ध भएपछि के हुन्छ? सबै स्वाहा हुन्छ। स्वाहा भनेको के? धुलो खरानी हो। त्यो भयो हुँदाखेरि सबै विविध पार्टीका ठुल्ठुला दलका पार्टीका नेता कार्यकर्ता सबै सुध्रिन जरुरी छ। सबै हामी जनजाति जोसुकै होस्, क्षेत्रीय बाहुन जनजाति आदिवासी चाहिँ के भन्छ यो राई लिम्बू जोसुकै होस्, सबै आदिवासी, क्षेत्रीय बाहुन पनि आदिवासी, राई लिम्बू पनि आदिवासी, नेपाली दाजुभाइ सबै आदिवासी मिलेर बस्नुपर्छ। मुस्लिम होस्, मधेसी होस्, पहाडे होस्, हिमाली होस्, चौतर्फीका हामी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू मिलेर बस्नुपर्छ। यो हामी जनताको विनम्र अनुरोध। त्यसो भएर जातिको र धर्मको राजनीति नगर्नुहोस्, यही तपाईँहरूलाई जानकारी। त्यसो भए हुँदा सरकारलाई 5 वर्ष काम गर्न दिउँ।
अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारलाई 5 वर्ष काम गर्न दिउँ। एकलौटी सरकार छ, चलाओस्, कस्तो चलाउँछ हेरौँ। विकास सुरुवात त भएको राम्रै बुझिन्छ, राम्रै गर्दै छ त। अब यहाँभन्दा के हुने हो? एकैचोटि त कहाँ हुने हो र? एकैचोटि कहाँ हुन्छ? असारमा रोपेर धान चाहिँ साउनमा त फल्दैन नि त, त्यो 6 महिना लाग्छ, मङ्सिरमा लाग्नु पर्यो होइन र? हो नि, हो। एकैचोटि आजको भोलि हुँदैन। र पनि 35-36 वर्षसम्म यी अराजकहरूले चाहिँ यो खङ्ग्राङ्ग पारेको, ढिकुटिबी यत्रो भुवाङ परेको, त्यो भुवाङ पनि अब पुर्दैछ। भ्रष्टाचारको चाहिँ बिस्तारै चाहिँ हुँदैछ, पक्राउ गरिरहेछ, छानबिन गरिरहेछ भने सरकारले राम्रो काम गरिरहेछ भने सरकारलाई चाहिँ सपोर्ट गर्नुपर्छ, स्याबास दिनुपर्छ। नराम्रो काम गर्यो भने पो त सोध्ने हो त। हो, हामी यसरी कुरा बुझौँ। यो जातीयको र फेरि पनि भने जातीय र धर्मको नाम लिएर कसैले पनि राजनीति गर्नु हुँदैन। हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू मिलेर बस्नुपर्छ। ल, सम्पूर्णमा यही जानकारी। जय नेपाल। श्री पशुपतिनाथ भगवानले तपाईँ हाम्रो कल्याण गरून्। जय होस् राष्ट्रिय स्वतन्त्र पार्टी, जय होस् बालेन सरकार। मेरो भनाइ यही हो। धन्यवाद, नमस्कार।
जे मैले सुनिरहेको छु त्यो तपाईहरुले सुन्नुभएको छ कि छैन? हिन्दू सम्राट सेनासँग गृहमन्त्रीको वार्ता सम्पन्न भएको छ भनेर समाचार छापिएको छ। त्यो समाचार लेख्ने समाचारदाताहरूलाई पनि म सम्झाउन चाहन्छु, उनीहरूले यो विषयमा खबरदारी गर्नुपर्ने छ कि छैन? नेपाली सेना गृहमन्त्रीको सुरक्षार्थ खटिएको छ, सशस्त्र प्रहरी सबै खटिएको छ, त्यो बीचमा हिन्दू सम्राट सेना पनि छ भनिएको छ। यो कतातिर जाँदैछ देश? के हो खासमा? यदि कुनै समूहले आफूलाई सेनाका रूपमा सङ्गठित गर्छ भने त्यसको कानुनी हैसियत के हो? यो प्रश्न उठ्दैन? तपाईहरुले सरकारको समर्थन मात्र गरेर हुन्छ? दीर्घकाल यसले के निम्त्याउँछ, कालान्तरमा यो के हुन्छ भन्ने कुरा सोच्नुपर्छ कि पर्दैन? नेपालमा राष्ट्रिय सुरक्षा बलका रूपमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग जस्ता राज्यका निकाय छन्। त्यसबाहेक कुनै पनि निजी समूहले आफूलाई सेनाको रूपमा प्रस्तुत गर्नु कानुनी सुरक्षा दृष्टिले गम्भीर विषय होइन र सरकारले स्पष्ट जवाब दिनुपर्छ कि पर्दैन? यस्ता समूहसँग वार्ता गरेर उनीहरूको वैधता स्वीकार गर्न खोजिएको हो वा कानुन अनुसार आवश्यकता कारबाही गरिने हो? के गर्ने हो यो? देशलाई शान्ति, कानुन र संविधानको मार्गमा अघि बढाउने कि समानान्तर शक्तिहरूलाई प्रश्रय दिने? सरकारलाई नागरिकको यो प्रश्न र म जस्ता युवाहरूको प्रश्न अब तपाईहरूको छ कि छैन? यदि कुनै पनि देशमा त्यो सरकारको सेना प्रहरी सुरक्षा बाहेक, वैधानिकता बाहेक अन्य कुनै फौजदारी अथवा कुनै त्यस्तो सशस्त्र युवा त्यो सङ्गठन हुन्छ भने त्यो राज्यद्रोह अथवा विद्रोही सेना स्वतः मानिन्छ। त्यसलाई राज्यले कारबाहीको दायरामा ल्याउनु पर्छ, पर्छ पर्दैन? नेपालमा के हुँदैछ यहाँनिर? जस्तै उनीहरूले हिन्दू सम्राट सेना निर्माण गरे, कति बेला शिवसेना भन्छन्, कति बेला के भन्छन् है, उनीहरूको एउटा सङ्गठन नै रहेछ, त्यहाँ उपाध्यक्ष अध्यक्ष लगायतका पनि गृहमन्त्रीसँग देखिएका छन्। त्योसँगै यदि भोलि क्रिस्चियन पनि छन् नेपालमा, क्रिस्चियन सेना बनाउलान्, बौद्धिस्ट पनि छन् नेपालमा, बौद्धिस्ट सेना बनाउलान्, के बनाउलान्, मुस्लिम पनि छन्, मुस्लिम सेना बनाउलान्, होइन त? यसले भविष्य कता लान्छ? खासमा हाम्रो देश त विविध धर्म संस्कृतिले भरिएको एउटा फुलबारी होइन र? यहाँ सबैलाई एउटै बनाउनुको लागि त सबैले एकअर्काको सम्मान त्यो शब्दमा, कानुनमा, सबैमा देखाउनुको लागि त धर्मनिरपेक्षता भन्ने छ नि त। धर्मनिरपेक्ष राष्ट्र सही कि हिन्दू राष्ट्र सही? यहाँ हरेक धर्मावलम्बीहरू छन्, उनीहरूको सम्मान हिन्दू राष्ट्र गरेर हुन्छ भन्छन् ती हिन्दू सम्राट सेनाका उपाध्यक्षले भनेका छन्। हामी हिन्दू राष्ट्र बनाएपछि सबैलाई सम्मान गर्छौँ भनेका छन्। भोलि गएर मुस्लिमले हामी मुस्लिम राष्ट्र बनाएपछि सबैलाई सम्मान गर्छौँ भन्ने होला, क्रिस्चियन बनाएपछि हामीले सबैलाई सम्मान गर्छौँ भन्ने होला। बौद्धिस्ट झन् मारकाट सम्बन्धी उनीहरू धेरै टाढा हुन्छन्, किनकि उनीहरू झन् शान्ति चाहन्छन् भनेपछि उनीहरूले त झन् हामी पनि सबैलाई शान्ति दिन्छौँ भन्ने होला। कतातिर जान्छ देश? त्यसैले धर्मनिरपेक्षता नै सही होइन र? तपाईँहरू सोच्नुहोस् है, दिमागले सोचेर भन्नुहोस्, त्यत्तिकै एउटा पक्ष विपक्ष।
हर्केको झोले होसियार, धरान हाम्रो हो, धरान हाम्रो हो।
अब त बिस्तारै बिस्तारै रिग्रेट हुँदै होला नि धराने जनताहरूलाई। हर्केको यो चत्रीकला देखेर शान्त धरान अहिले उथल पुथल भएको छ। यो हर्केको कारणले गर्दाखेरि धराने जनताहरू नि अब हामीले किन भोट दिएर यस्तो गुइठेलाई जिताइयो भनेर पछुतो मान्दै अब आन्दोलनमा उत्रेका छन्। यो जातीय द्वन्द्व गराउने हर्केलाई अर्कोचोटि कुनै हालतमा यसको पत्ता साफ हुनुपर्छ, होइन भने यो हर्के झर्केलो यसको यो मैले भनेको नि पहिले यो हर्के कुनै हालतमा ठिक छैन। यो जातीय द्वन्द्व निकाल्ने, यो घाइ काटेर खानुपर्छ भने।
ल साथीहरू, एउटा रमाइलो भिडियो आएको छ हैन, भिडियो हेर्नुहोस्, तपाई मूर्छा परेर हाँस्नुहुन्छ। माटेकिराहरूले आफ्नो प्रधानमन्त्री घोषणा गरिसकेका छन्, प्रधानमन्त्री भइसकेका छन् माटेकिराका लिडर। फेरि कम्ता खुसी भएको छैन माटेकिराको लिडर प्रधानमन्त्री भन्ने बित्तिकै। आमा हो, म त यति हाँसेको साथीहरू यो भिडियो हेरेर, यो भिडियो देखेर तपाईँहरू पनि मूर्छा परेर हाँस्नुहुनेछ। अनि भिडियोलाई चाहिँ सेयर गरेर नबिर्सिनु होला, किनकि अब देशले फेरि एउटा नयाँ प्रधानमन्त्री पाइसकेको छ। अब दुई दुईटा प्रधानमन्त्री हुने भयो, अब अचम्मको देश हुने भयो हाम्रो। माटेकिराहरूको छुट्टै प्रधानमन्त्री नियुक्त भइसक्यो। कम्ता खुसी भएका छन् हाम्रा बड्डा हर्क साम्पाङ आफ्ना किराहरूले प्रधानमन्त्रीज्यू नमस्कार भन्दाखेरि भन्दा यति हाँसो लाग्यो। अब यही दिन देख्न बाँकी थियो, यो पनि देखियो साथीहरू। ल भिडियोलाई सक्दो सेयर गर्नुहोस् अनि भिडियो पुरा हेर्नुहोस्। अनि तपाईँलाई कस्तो लाग्छ आफ्नो राय सल्लाह सुझाव कमेन्ट बक्समा दिन भने नबिर्सनु होला। अनि हामीलाई फेसबुक, युट्युब र टिकटकमा फलो गर्न नबिर्सनु होला। युट्युबमा चाहिँ मेरो मल्ल न्युज नेटवर्क छ, सब्सक्राइब गरिदिनु होला है साथीहरू। ल आउनुहोस् एकैछिन माटेकिराको प्रधानमन्त्री हेरौँ साथीहरू। प्रधानमन्त्री।
प्रधानमन्त्रीज्यू के छ हालखबर, ठिक छ नि? तपाईँलाई प्रधानमन्त्री बनाउने हामी हो, हामी बनाउँछौँ। तपाईँको लागि गोली खान तयार छौँ। हरनाथ गौतमको देशभक्त बनेको प्रधानमन्त्री हर्क साम्पाङज्यू हुन्। जय होस् प्रधानमन्त्रीज्यू, जय होस्। भाइ भाइ। हाम्रा आदरणीय श्रमपिता हर्क साम्पाङज्यू यहाँ अहिले भर्याङबाट तलतिर झर्दै हुनुहुन्छ। 5 तला माथिको भर्याङबाट जनतालाई लिफ्टमा आफू चाहिँ भर्याङबाट हिँड्दै तल झर्नु भएको छ। उहाँ जति त्यागी महान नेता यो संसारमा जन्मेकै छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्। ए हामीले भन्नुपर्छ, देखेको कुरा त भन्नु पर्यो नि त। आदरणीय श्रमपिताजी, तपाईँ नै हो दिनदुखी पीडित सर्वहारा वर्गको यो देशको प्रधानमन्त्री, तपाईँले नै स्वीकार्छन् होइन? ल हेर्नुहोस्, सम्माननीय देशभक्त दिनदुखी पीडितका सम्माननीय प्रधानमन्त्री हर्क साम्पाङज्यू यहाँ अगाडि बढ्दै हुनुहुन्छ। ग्राउन्डबाट चाहिँ गाडी चढेर अब जाने कुराहरू भइरहेछ, अगाडि बढ्दै हुनुहुन्छ उहाँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रा प्युठानका युवा नेता देशभक्त। ल हेर्नुहोस्, जय माता हजुर। ल एकदम बधाई तथा शुभकामना है हजुर। तपाईँलाई त्यहाँ चुनावमा उठ्नुहोस्, इलेक्सनमा उठ्नुहोस्, म 10 दिन सघाउन आउँछु। ल ढुक्क हुनुहोस्।
Sudan Gurung is Sudan Gurung. Sudan Gurung गृहमन्त्री is great person of Nepal. नमस्ते। यो पुराना दलहरू त साह्रै खत्तम पो छ त यार। आफै उता आन्दोलन गर्न लगाउने, आफै उता चाहिँ द्वन्द्व गराउने, आफै यता हाउसमा आएर चाहिँ सरकार असफल भयो, चलाउन सकेन, राजीनामा दिनु पर्यो भनेर भन्ने। अब आफै गरेको हो भन्ने कुरा त हाउसमै प्रमाणित भइसक्यो नि। हाउसमा आउने बित्तिकै, उठ्ने बित्तिकै देश पुरै शोकमा छ, जनता मरेको छ, जनता पीडित छ, जनता चाहिँ दुखित छन्, सबै दुखित छन्। तर ती हाउसमा गएका नेताहरूको खुसी हेर्नुहोस् त, बाप रे बाप, सबै हाँसेर पुरै अब त सत्ता गइसक्यो, अब त गइसक्यो यो रासोपा, अब यहाँ हाम्रो सत्ता आइसक्यो भनेर खुसी भएको थियो। तर यिनीहरूको दिवा सपना पुरा भएन। अब झन यिनीहरूलाई गाह्रो हुन्छ। यिनीहरूले आफ्नो खाल्टो आफैले खनेका हुन्। अब फेरि यिनीहरूलाई गाह्रो हुन्छ, किनभने मान्छेले के भन्थ्यो, सुदन गुरुङ आलु काचो केटा हो, भर्खरको केटा हो, यसले राजनीतिक जानेको छैन, यसलाई किन गृहमन्त्री दिएको भनेर भन्थे के सबैजनाले पुराना दलहरूमा भएकाले। तर भयो के, नयाँ होइन, सुदन गुरुङ त खेलाडी मान्छे रहेछ। मैले देखे अनुसार बुझे पूर्ण खेलाडी हो सुदन गुरुङ। र सुदन गुरुङ जस्तो गृहमन्त्री तपाईहरूले देख्नु भएको छ? मधेसमा त्यत्रो के के घटनाहरू भयो, त्यो उपेन्द्र यादवले यताउति गर्दाखेरि केपी ओलीको पारामा 7-8 जना मान्छे बित्यो, त्यहाँ कोही गृहमन्त्री गयो? गयो? गएन। तर सुदन गुरुङ जतिजना मान्छेको मृत्यु भयो यो घटनामा, आफैले घर घरमा पुगेर सबैसँग फ्रन्ट साइडमै राखेर वार्ता गरेर कुरा मिलाएर सबैलाई खुसी पारेर साम्य गरेर अनि घुमिराख्नु भएको छ 2 नम्बर प्रदेशमा। अरू यिनीहरू अरू दलका गृहमन्त्री भइदिएको भए तराई छ, त्यहाँ डर हुन्छ, जानु हुँदैन, त्यहाँ हात हतियार रहन्छ मान्छेसँग, यता घटना हुन सक्छ, उता घटना हुन सक्छ भनेर डरले जाँदैन। तर सुदन गुरुङ is Sudan Gurung.
सुदन गुरुङ गृहमन्त्री is great person of Nepal मान्नुपर्छ। हेर्नुहोस् त, हाम्रो सिराहामा गएर त्यो गोपाल यादवको घरमा गएर त्यो समाजमा गएर सबैसँग डाइरेक्ट फेस टु फेस भेटेर त तपाईँ विचार गर्नुहोस्, सबैसँग फेस टु फेस भेटेर अनि आउनु भएको छ। मान्नुपर्छ सुदन गुरुङलाई। पुरै भेटेर भेटघाट गरेर अनि सबैसँग कुराकानी गरेर के माग हो त्यो माग चाहिँ सोधेर त्यो मागको बारेमा छलफल गरेर सबैलाई खुसी पारेर सबै दलका झोले भरौटे उचाल्नेहरूलाई चाहिँ मत्थर गरेर सबैको पुराना दलहरूको जुन झोलेहरू थियो खुसी हुने सबैको मुखमा कालो पोतेर हिँडिराख्नु भएको छ हाम्रो सुदन गुरुङजी। पुरै चारैतर्फ आज जनकपुर पुग्नु भएको छ। सेल्युट गर्छु म गृहमन्त्रीलाई। योभन्दा पहिलाको जुन रमेश लेखक थियो, बाढी आउँदाखेरि छतमाथि 4 जना 5 जना बच्चाहरू आइमाईहरू कराउँदाखेरि 4 घण्टादेखि भिजिबिलिटी पुगेन रे। खाजा खाने, नास्ता खाने, रिल्याक्स गर्ने आफू चार देवारीको कोठाभित्र, अनि कसैले भन्यो भने भिजिबिलिटी पुगेन रे, प्लेन पठाएकै थियो रे, हेलिकप्टर पठाएकै थियो रे। तर हेर्नु सुदन गुरुङलाई गोलबजारमा गएर लास यताउति हुने बित्तिकै हेलिकप्टर मगाएर तुरुन्त धरान पठाउनु भयो। अब बाँचिएन त गर्नु के? तर उहाँले आफ्नो तरिकाले सबैसँग कसरी देश र जनताको सुरक्षा हुन्छ, कसरी देश र जनताको सेवा गर्न सकिन्छ भन्ने कुरामा चाहिँ लाग्नु भएको छ। बालेन शाहजी पनि त्यही, न लोभ छ न लालच। सुदन गुरुङ, बालेन शाह, उहाँहरूको रवि लामिछाने, उहाँहरूको लोभ छैन, लालच छैन, कमाउनु छैन, गमाउनु छैन, मात्रै देश र जनताको लागि सेवा गर्न पाए, देशको लागि राम्रो गर्न पाए, बरु ज्यानै गए जाओस् तर देशलाई राम्रो बनाउन पाए भने राम्रो हुन्छ भन्ने भनाइ हाम्रो उहाँहरूको छ। अब त झन कारवाही हुने भयो पुराना दलहरूको, किनभने उहाँहरूले देखाइसक्नुभयो आफ्नो क्रियाकलाप।
तपाईँहरू देखिरहनु भएको छ यो सिराहाको औधी गाउँपालिका तुलसीपुरमा मृतक गणेश यादवको घरमा गृहमन्त्री परिवारजनलाई भेटघाटको लागि यति बेला सिराहाको औधी आइपुग्नु भएको छ।
साथीहरू हेर्नुहोस्, यस्ता क्रियाकलापहरू सुदन गुरुङ जस्तो गृहमन्त्री चाहिन्छ हाम्रो देशमा, पहिला नै चाहिन्थ्यो, तर ढिला भए पनि आउनुभयो, देश र जनताको सेवा गर्नका लागि आइपुग्नुभयो।
मृतक गणेश यादवको घरमा।
धेरै धेरै धन्यवाद छ उहाँलाई।